अब यो आज हाम्रो दोस्रो खेल भुटानसँग, हाम्रो पहिलो गेम हारे पनि अरू पाँचवटा गेम बाँकी छ। पाँचवटा गेममा हामीले जित्दै गऱ्यो भने हाम्रो पनि सम्भव छ च्याम्पियन हुने। र मलाई लाग्छ आज अब भुटानले पनि राम्रो खेलेको थियो, भुटानको टिम पनि राम्रो छ र हाम्रो नानीहरूले पनि राम्रो खेल्यो र पाएको चान्स एउटा गोल गर्यो, अर्को चाहिँ फेरि सहारा अहिले पाएको राम्रो बल हान्दाखेरि गोलमा परिणत हुन गएपछि हाम्रो 2-1ले हाम्रो जित हुन सक्यो र यसमा अब हामी खुसी छौँ।
जितको यो मोमेन्टम क्यारी गर्न चाहिँ कतिको सहज र कतिको चुनौती हुन्छ जस्तो लाग्छ?
अब आउने गेमहरूको लागि अझै धेरै नै चुनौती छ। हामी फेरि डबल फेरि खेल्नुपर्ने हुन्छ, फेरि इन्डियासँग, बङ्गलादेशसँग, भुटानसँग अझै हामीले दुई अघिबाट गेम खेल्न बाँकी छ, बङ्गलादेशसँग दुइटै गेम बाँकी छ। टफ छ, सबै चारवटै कन्ट्रीको चाहिँ टप टिमहरू छ, राम्रो खेलेको छ, यसमा कुनै शङ्का छैन। र मलाई लाग्छ अब हामीले अझै मिहिनेत गर्छौँ आगामी दिनहरूमा र अझै मिहिनेत गरेर जितको लागि हामी धेरै मिहिनेत गर्छौँ र च्याम्पियन हुने हामी कोसिस गर्दछौँ।
सो साबिक विजेता बङ्गलादेशसँग हामी पर्सि खेल्दैछौँ, बङ्गलादेशले चाहिँ कसरी लिनु भएको छ?
अब बङ्गलादेशको हामीले पनि उनीहरूको पनि फरवर्ड मिडफिल्डहरू राम्रै देखेको छु र उहाँहरूलाई चाहिँ अब डिफेन्स, हाम्रो डिफेन्सहरूलाई चाहिँ कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरा हामीले भोलिका दिनहरूमा ट्रेनिङ पनि गर्नेछौँ र नानीहरूलाई सिकाउनेछौँ। त्यही अनुसार हामीले चाहिँ बङ्गलादेशलाई पनि हामीले रोक्न सक्छौँ र पाएको चान्स नानीहरूले अपर्च्युनिटीलाई गोलमा परिणत गर्ने गरी जित्ने सम्भावना हाम्रो रहेको छ।
सो सम्पूर्ण नेपाली समर्थकहरूलाई सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
हजुर, सम्पूर्ण नेपाली फ्यानहरूलाई, नेपाली जनताहरूलाई चाहिँ अलिकति टाइम दिनुहोस् मलाई, म नानीहरूलाई अझै राम्रो बनाउँछु र धैर्य गरेर चाहिँ सबै सम्पूर्ण नानीहरूलाई चाहिँ सपोर्ट गरिदिनु हुन म आह्वान गर्दछु। धन्यवाद।